जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र आमोस बर्देवा र म कार्यक्रम प्रस्तोता केशव लुइटेलको तर्फबाट। श्रोता मित्र, आज शनिबार, आज पनि हामी कार्यक्रम आशाको सन्देश लिएर उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। श्रोता मित्र, रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट अहिले यहाँहरू कार्यक्रम आशाको सन्देश सुनिरहनु भएको छ। श्रोता मित्र, अबको प्रस्तुति रहेको छ धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही महिनादेखि मैले बाइबल धर्मशास्त्रबाट येशू सबैको सहारा भन्ने विषयमा बोल्दै आएकोमा आजदेखि म परिवर्तन भन्ने विषयमा बोल्न गइराखेको छु। मानिसको जीवनमा साँचो परिवर्तन येशूले मात्र ल्याउन सक्नुहुन्छ। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य सम्पूर्ण मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। जसले येशूमा अनन्त जीवन पाएको छ उसको जीवन परिवर्तन भएको छ। त्यो परिवर्तन हृदयको परिवर्तन हो। मानिस परिवर्तन चाहन्छ। यसै कारण संसारमा सामाजिक परिवर्तन, राजनीतिक परिवर्तन, व्यवस्थाको परिवर्तन, आर्थिक परिवर्तन इत्यादि परिवर्तनहरू भइराखेका छन्। संसार परिवर्तनशील छ। यसै कारण संसारमा हरेक दिन धेरै परिवर्तनहरू भइराखेका छन्। तर केही यस्ता कुराहरू छन् जुन परिवर्तन हुँदैनन्, जस्तै मानिसको पापी स्वभाव हिजो जस्तो थियो आज पनि त्यस्तै छ र यही पापी स्वभावमा परिवर्तनको आवश्यक छ। परमेश्वर सधैँ एकै नाशको हुनुहुन्छ। उहाँको सत्यता र धार्मिकता सधैँभरि रहन्छ। मानिसको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पापको कारण मानिस परमेश्वरदेखि टाढा छ। परमेश्वरको नजिकमा आउनलाई मानिसलाई परिवर्तनको खाँचो छ। पापको कारण मानिस मृत्युको अधीनमा छ। मृत्युबाट छुटकाराको निम्ति मानिसको हृदय परिवर्तनको आवश्यकता छ। कसरी मानिसमा परिवर्तन आउँछ? आजको सन्देशको शीर्षक छ यशुमा नयाँ जन्म। हृदय परिवर्तनको निम्ति मानिस नयाँ गरेर जन्मनु पर्छ। नयाँ गरेर जन्मने भनेको आत्माको जन्म हो। यस सम्बन्धमा बाइबलमा यूहन्नाको सुसमाचार भन्ने पुस्तकमा यसरी लेखिएको छ, फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनुभएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मिएको हरेक व्यक्ति त्यस्तै हुन्छ। यहाँ निकोदेमस नाउँ गरेका एकजना यहुदीहरूको महासभाका धर्मगुरुले एक राति येशू कहाँ आएर केही प्रश्न सोधे र त्यस प्रश्नको उत्तरमा येशूले के स्पष्ट पार्नुभयो भने कुनै पनि मानिस परमेश्वरको राज्यमा प्रवेश गर्नलाई ऊ नयाँ गरेर जन्मनु पर्छ। कसरी मानिस नयाँ गरेर जन्मन सक्छ भनेर ती धर्मगुरुले प्रश्न गर्दा येशूले यो पनि स्पष्ट पार्नुभयो कि नयाँ गरी जन्मनु भनेको आत्माद्वारा जन्मनु हो, जुन उहाँमा भएको विश्वासद्वारा मात्र सम्भव छ। अहिले भर्खरै पढेको खण्डबाट नयाँ जन्मको बारेमा हामीले मुख्य तीनवटा कुरा सिक्न सक्छौँ। पहिलो, नयाँ जन्म विश्वासद्वारा हुन्छ। येशूले भन्नुभयो, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यहाँ भनिएको उहाँलाई येशूलाई भनिएको हो। अर्थात् येशूमाथि विश्वास गर्ने हरेक व्यक्ति परमेश्वरको सन्तान बन्दछ। सन्तान बन्नलाई जन्मन पर्छ। हामी आफ्ना आमाबाउको सन्तान बन्नलाई आफ्नी आमाको कोखबाट जन्मन पर्यो। यो शारीरिक जन्म हो। जुन दिनमा हामी शरीरमा जन्म्यौँ त्यही दिनदेखि नै हामी आफ्नो आमाबाका सन्तान भयौँ। यो भौतिक संसारमा बसुन्जेल हामी आफ्ना बाआमाको सन्तान बन्दछौँ। यसरी नै जुन दिनमा हामीले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा आफ्नो हृदयमा ग्रहण गर्यौँ, त्यो दिन र त्यही घडीमा नै परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा हामीभित्र आउनु भएपछि हामीभित्र रहेको आत्माले जीवन पाउँछ। किनभने पापको कारण हामीमा रहेको आत्मा मरेको अवस्थामा थियो। परमेश्वरको आत्मा आउनु भएपछि हामीमा भएको आत्मा बाँचेको हुन्छ। अब हामी परमेश्वरको सन्तान बन्दछौँ। यो ठुलो परिवर्तन हो। यो आत्माको परिवर्तन हो। यो हृदयको परिवर्तन हो। यो परिवर्तन बाहिर देखिँदैन, किनभने यो भित्री परिवर्तन हो। एउटा सानो बच्चा शरीरमा आफ्नी आमाको कोखबाट जब जन्मन्छ त्यो बाहिर देखिन्छ, तर जो आत्मामा जन्मन्छ त्यो अदृश्य हुन्छ र त्यो अनन्त हो। यो आत्माको जन्म येशूमा भएको विश्वासद्वारा मात्र सम्भव छ। दोस्रो, नयाँ जन्मले नयाँ जीवन ल्याउँछ। नयाँ जीवन भनेको कहिल्यै नमर्ने जीवन हो। यसलाई अनन्त जीवन पनि भनिन्छ। येशूमाथि विश्वास गरेर जुन परिवर्तन मानिसमा आउँछ त्यो उसले पाएको नयाँ जीवन हो। नयाँ जीवन येशूसँग जिउने जीवन हो। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, यसै कारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। पुरानो जीवन भनेको पापमा जिउने जीवन हो। येशूमाथि विश्वास गर्नुभन्दा अघि हरेक मानिसको अवस्था यस्तै थियो। तर नयाँ जीवन भनेको परमेश्वरको धार्मिकतामा जिउने जीवन हो। पुरानो जीवन भनेको आफ्नै इच्छामा संसारकै चालमा जिउने जीवन हो भने नयाँ जीवन भनेको येशूको वचनअनुसार पवित्र आत्माको अगुवाईमा जिउने जीवन हो। यो परिवर्तित जीवन हो। तेस्रो, नयाँ जन्मले मानिसलाई परमेश्वरको राज्यमा पुर्याउँछ। अहिले पढेको खण्डमा येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। परमेश्वरको राज्य भन्नाले स्वर्ग राज्यलाई बुझाउँछ, जहाँ परमेश्वर बस्नुहुन्छ, जहाँ कुनै पाप छैन, मृत्यु छैन, जहाँ कुनै अफसोस छैन र जहाँ सधैँ आनन्द छ र परमेश्वरको उपस्थिति छ। त्यो स्वर्ग राज्य हो। मानिसहरूको धारणा छ धर्म कर्म गरेर दान दक्षिणा दिएर वा कुनै धर्म मानेर स्वर्ग पुगिन्छ। तर बाइबलले स्पष्ट पारेको छ कि स्वर्ग राज्य अर्थात् परमेश्वरको राज्यमा पुग्न मानिस नयाँ गरेर जन्मनु पर्छ। नयाँ गरेर जन्मनु भनेको आत्मामा जन्मनु हो, जुन येशूमा भएको विश्वासद्वारा मात्र सम्भव छ। साँचो परिवर्तन मानिसमा तब आउँछ जब उसले येशूमा नयाँ जन्म पाएको हुन्छ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट परिवर्तन भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँ येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो। यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईँले भर्खरै सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूले दिनुभएको बाइबल सन्देश।
तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश।
तपाई कुनै समस्यामा हुनुहुन्छ? तपाई प्रेमको अनुभव गर्न चाहनुहुन्छ? यदि यी कुराहरूमा तपाईलाई सहायता चाहिएको छ भने आशाको सन्देश नेपालद्वारा प्रकाशित आजको वचन नाम गरेको दैनिक उपासना पुस्तिका अवश्य पढ्नुहोस्। यो उपासना पुस्तिकामा हामीलाई चाहिने दैनिक भोजन, हौसलाका कुराहरू र जीवन परिवर्तनका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। साथै हामीलाई परमेश्वरको वचन पढ्ने जिज्ञासा बढाउने साथसाथै परमेश्वरको वचनको ताजा अनुभूति गराउँदछ र हाम्रो आत्मिक विकासमा सहायता गर्दछ। यो पुस्तिका प्राप्त गर्नको निम्ति सम्पर्क गर्नुहोस् आशाको सन्देश नेपाल प्रमुख कार्यालय, नक्खु, ललितपुर। फोन नम्बर 01 55 91 865 र 55 90 147।
यो आजको वचन दैनिक उपासना पुस्तिका अब फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। यसको लागि लगन गर्नुहोस् www.facebook.com/messageofhopenepal। अवश्य पढ्नुहोला दैनिक उपासना पुस्तिका आजको वचन।
क्रिस्चियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप। श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई निसङ्कोच पत्र लेख्नुहोस्। पत्र व्यवहारको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975 EPC 2966, Kathmandu, Nepal. ठेगाना फेरि एकपटक, कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975 EPC 2966, Kathmandu, Nepal. हाम्रो इमेल ठेगाना messageofhope@wlink.com.np, messageofhope@wlink.com.np। हवस् त श्रोता, फेरि आगामी हप्ता शनिबार हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र आमोस पर्देवा र म प्रस्तोता केशव लुइटेल बिदा माग्दछौ। नमस्ते, शुभरात्रि।
जीवनलाई हार सम्झी जिउनेहरू, बुझ जीवन त जीत हो। जीवनलाई हार सम्झी जिउनेहरू, बुझ जीवन त जीत हो। अभिशाप होइन जीवन, यो त आशिष हो। उनै प्रभुको आशिष हो, उनै प्रभुको आशिष हो। आऊ बिसाऊ प्रभु सामु तिम्रा पीरहरू, आऊ बिसाऊ प्रभु सामु तिम्रा पीरहरू। तिमीले उदास भएर, हताश निराश भएर जीवन जिउनु पर्दैन, जीवन जिउनु पर्दैन। जीवनलाई आँसु सम्झी पिउनेहरू, बुझ जीवन त मुस्कान हो। आऊ सुनाऊ प्रभु सामु तिम्रा गुनासोहरू, आऊ सुनाऊ प्रभु सामु तिम्रा गुनासोहरू। थाकेको मन बोकेर, निरस निरस आँखा लिएर।
जीवन जिउनु पर्दैन हो, जीवन जिउनु पर्दैन। जीवनलाई हार सम्झी जिउनेहरू बुझ जीवन त जित हो। जीवनलाई हार सम्झी जिउनेहरू बुझ जीवन त जित हो। अभिशाप होइन जीवन, यो त आशिष हो। उनै प्रभुको आशिष हो।